मध्यरातमा जे पनि हुन सक्ने अवस्था छ।
देउवा सपरिवारसहित उपचार चाहिँ सिङ्गापुर तर थाइल्यान्ड किन गए भन्ने कुराको बहस समेत आइरहेछ।
जनताको छोराछोरी चाहिँ सिटामल नपाएर देशभित्र मर्न पर्ने, जुकाको औषधि नपाएर छटपटिएर चाहिँ मर्न पर्ने, यिनलाई चाहिँ चेकअप सिङ्गापुरमा अनि ट्रिटमेन्ट चाहिँ थाइल्यान्डमा रे। हेर्नुहोस्, बालेनलाई, कुलमानलाई, हर्क साम्पाङलाई, गोपी हमाललाई सबैलाई एक ठाउँमा ल्याएर एउटा चाहिँ ढिक्का समग्र एउटा चाहिँ तपाईँको चाहिँ बलियो पार्टी बनाउने र 84मा साँच्चै यी बुढाहरूको 84 नै गर्छु भन्ने त्यो अठोट पनि हुनसक्छ। सुमनाको फेरि हामीले बाहिरबाट हेर्दाखेरि खालि नेगेटिभ मात्रै कुरा नगरौँ। बन्दी प्रत्यक्षकरण भनेको त्यो तहको नेताले थुनामा बसेर होइन, थुना बाहिर बसेर पनि कानुनी रूपमा उनीमाथि लागेको काम कारबाही बाहिर बसेर पनि गर्न पाऊँ भनेर आज मुद्दा फेरि उनले रिट हालिसके। क्यान्सरको पीडित हो दुर्गा प्रसाई, दुःख परेको छ, कोही भेट्न गएन, एकजना भेट्न गएन आजसम्म। कि एमाले काङ्ग्रेस माओवादीबाट धोका खाएकाहरू सबै एकै ठाउँमा आउनुपर्छ। वाद साथ तन्त्रको कुरा छोडिदेऊ, पृथ्वी पथ भन, सबै एकै ठाउँमा। एमाले काङ्ग्रेस माओवादी बाहेकका सबै आउँदा हुन्छ एकै ठाउँमा। हेर्नुहोस्, र यो व्यवस्थालाई गर्लाम गुर्लम पल्टाइदिए हुन्छ एकचोटि आन्दोलनकारी।
तर यतापट्टि यो सरकार जुन प्रचण्डले भनेअनुसार ओली सरकार छ असफल भइसक्यो, देउवा सरकारको आवश्यकता, बिचमा विभिन्न अरबका भ्रष्टाचारका काण्ड, पोखरादेखि लिएर सारा कुरा, यता प्रवीण लामिछानेलाई जेलमा, यो राजाको सक्रियता र विभिन्न कुराले गर्दा सरकार चाहिँ अब बजेट अधिवेशनको कुरामा अब संसद फेस कसरी गर्ने सारा विरोधका कुराहरू छन् भन्ने हिसाबमा र अहिले देउवा सपरिवारसहित उपचार चाहिँ सिङ्गापुर तर थाइल्यान्ड किन गए भन्ने कुराको बहस समेत आइरहेछ। यो त्रिकोणात्मक कुरा हेर्ने हो भने कुन स्थितिमा गइरहेको छ स्थिति भन्नु
अब यस्तो हो, त्यसमा त प्रश्नै छ, तपाईँलाई लुकाउने ठाउँ नै छैन।
अनि
गिरिजाप्रसाद कोइरालाले सुरुवात गरे हो। गिरिजाप्रसाद कोइराला स्वस्थै हुन्थे, उनलाई अस्वस्थ हुँदाखेरि घरमै निजी डाक्टरले उपचार हुन्थ्यो, निमोनिया हुन्थ्यो प्रायः उनलाई, बढी चाहिँ सिगरेट खाने कारणले गर्दाखेरि, अब फोक्सोको पेसेन्ट, अब दारू चाहिँ होस्की र सिगरेट बढी चाहिने, चेन स्मोकर, उनको घरमै उपचार हुन्थ्यो। तर पोलिटिकल उपचार गर्न पर्यो भने, सरकार ढाल्न पर्यो भने अथवा विदेशी हस्तक्षेप चाहिँ थेग्न सकेन र अब नयाँ के हो भन्न पर्यो भने उनी सिङ्गापुर जान्थे।
त्यो इतिहासमै
हेर्नुहोस् इतिहास त्यो उनले गिरिजाप्रसाद कोइरालाले सुरु गरेको, त्यो पहिला पहिला सिधै दिल्ली नै जान्थे। हेर्नु स्वास्थ्य उपचारको बहानामा। त्यति बेला तपाईँ हामीसँग सूचनाको पहुँच हुन्थेन। त्यस पछाडि सूचनाको पहुँच हुन थालेपछि डाइरेक्ट दिल्ली जान छोडे, यता सिङ्गापुरतिर जान थाले। हेर्नुहोस्, अब सबै व्यवस्था सतीशलाल आचार्यले गर्ने रहेछ जमानादेखिबाट, नेताको उपचारको सबै व्यवस्था, जाने त्यहाँ सुत्ने आउने नै रहेछ उपचार भने त सतीशलाल आचार्यकोमा, त्यही एनसेलवाला के, हेर्नुहोस् एक जेठावाला। अब अहिले पनि शेरबहादुर देउवा हिजोसम्म होइन, आज एयरपोर्टमा प्लेन चढ्दासम्म पनि ठमठम हिँडेर गएका छन्, ठम ठम हाँस्दै। हेर्नुहोस्, उहाँलाई स्वास्थ्य उपचारमा स्वास्थ्यमा समस्या छ होला तपाईँलाई लाग्छ त्यो, त्यही यो स्वास्थ्य समस्या होइन। फेरि चेकअप चाहिँ सिङ्गापुरमा रे, ट्रिटमेन्ट चाहिँ थाइल्यान्डमा रे। हेर्नुहोस् है कस्तो त्यो, जनताको छोराछोरी चाहिँ सिटामल नपाएर देशभित्र मर्न पर्ने, जुकाको औषधि नपाएर छटपटिएर चाहिँ मर्न पर्ने, यिनलाई चाहिँ चेकअप सिङ्गापुरमा अनि ट्रिटमेन्ट चाहिँ थाइल्यान्डमा रे। हेर्नुहोस्, कसले गरिदिने हो यिनको? राज्यले चाहिँ तपाईँको पैसा दिएर पठाउनु पर्ने। त्यस कारण गर्दा यो स्वास्थ्य चेकअप केही पनि होइन, यो पोलिटिकल चेकअप हो। हेर्नुहोस्, अब यसले चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेसका दोस्रो तेस्रो तहका नेताहरू समेत यो सरकारबाट असन्तुष्ट, गभर्नर नियुक्तिमा काङ्ग्रेसको भागमा परेको गभर्नरमा फेरि प्रधानमन्त्रीज्यूले चलखेल सुरु गरेको प्रकरण अदालतमा मुद्दा पुग्यो।
यसले के देखाउँछ सन्देश?
हेर्नुहोस्, तपाईँलाई थाहा छ कि डाइरेक्टर हुनुहुन्थ्यो डाक्टर भट्ट, जो नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ र ओलीले पनि त्यसलाई समर्थन गरे भनेर आयो, उनले त्यो पदबाट राजीनामा दिए, तर कामो गभर्नरले राजीनामा गर्नु स्वीकृत गर्नु भएन। हेर्नुहोस्, त्यस पछाडि उनको योग्यता पुगेन गभर्नर हुने भनेर अहिले सर्वोच्चमा मुद्दा छ। हेर्नुहोस्, त्यो मुद्दा आज हेर्दा हेर्दामै गयो। हेर्नुहोस्, त्यस कारणले गर्दा गभर्नर नियुक्तिकै कारणले गर्दाखेरि यो गभर्मेन्ट गर्लाम गुर्लम ढल्दैछ, गर्लाम गुर्लम गर्लाम।
हो, अझै पनि खतरा छ यो।
हेर्नु, मध्यरातमा के हुन्छ थाहा छैन कि। हेर्नुहोस्, मध्यरातमा जे पनि हुन सक्ने अवस्था छ। त्यही उपचारको निमित्त उनी सिङ्गापुरमा ट्रिटमेन्ट, थाइल्यान्ड सिङ्गापुरमा चेकअप, थाइल्यान्डमा ट्रिटमेन्ट भनेर आज प्लेन चढेर गयो। फेरि सपरिवार गएका छन्। त्यस कारण यो चान्चुने कुरा छैन। यो चाहिँ भोलि के हुन्छ? आज बेलुकासम्म भएको प्रधानमन्त्री भोलि बिहान उठ्दाखेरि चाहिँ त्यो नेम प्लेट परिवर्तन भइसक्यो, तपाईँ हामीले देख्नुपर्ने परिस्थितिमा मुलुक गइसक्यो। हेर्नुहोस्, म तपाईँलाई फेरि पनि भन्छु, एक थान गभर्नरको नियुक्तिले यो गभर्मेन्ट नै ढल्ने स्थिति।
यहाँ भट्टराई त सर्वोच्चको कुराकानी गयो, हजुरले भन्नुभयो हेर्दा त्यहाँ गयो, तर को हुने त अब यहाँ गभर्नर? योग्यता पुगेको मान्छे अहिलेसम्म भेटिएन।
यस्तो छ, योग्यता भनेको यहाँ तपाईँको क्वालिफिकेसनले हुँदैन, तपाईँको शिक्षा, तपाईँको अनुभव, त्यसले काम गर्दैन, केही काम गर्दैन यसले।
अनुभव, विज्ञता।
त्यो स्रोत चाहियो, स्रोत 150 करोड, 200 करोड, कति सय करोड हो त्यो योग्यता भनेको। त्यो बिचौलियाबाट आउनु पऱ्यो, फेरि सिधा होइन, बिचौलियाको बाटो हुँदै त्यो चाहिँ तपाईँको चाहिँ अब यति करोड, हामीलाई त थाहा छैन, हामीले देखा पनि छैन होइन, तर पूर्व गभर्नरले नै भनेका छन् 40 करोड चाहिँ एडभान्सै गइसक्यो रे, दिपेन्द्र बहादुर छेत्रीले भने है, उहाँको अन्तर्वार्तामा सुने मैले, उहाँले पनि कहाँ कहाँ बजारमा हल्ला सुने अरे। अरू 60 करोड चाहिँ पछि दिने गरी चाहिँ डिल भइरहेछ भनेर दिपेन्द्र बहादुर छेत्रीले भनेको पूर्व गभर्नरले। नेपाली काङ्ग्रेसकै महामन्त्रीले पनि बिचौलियाहरू प्रधानमन्त्रीको बेड र किचनसम्म पुगे भनेर सार्वजनिक कार्यक्रममा भन्नुभएको छ। अहिले नेपाली काङ्ग्रेसको महामन्त्रीको टिप्पणी र एमालेका नेताहरूको टिप्पणी जुवारी परेको छ अहिले। तपाईँले हेर्नु होला सोसियल मिडियामा जुवारी छ, ट्विटरमा, एक्समा हेर्नुहोस्।
एकदम।
त्यस कारणले गर्दाखेरि यो चान्चुने अवस्थामा मुलुक पुगेको छैन। मैले सुनेको चाहिँ नेपाली काङ्ग्रेसले अब शेरबहादुर देउवाले विशेष त एक कार्यकाल प्रधानमन्त्री खाने र त्यस पछाडि पार्टी शेखर कोइरालालाई सुम्पिने त्यो ढङ्गको भित्रभित्र अन्डरस्ट्यान्डिङ भइसकेको हेर्नुहोस् नेपाली काङ्ग्रेसभित्र। फेरि त्यो लिगेसी धान्न सक्ने पनि गगन थापाहरू त अब चाहिँ फुच्ची, अब नेपाली काङ्ग्रेस बाल काङ्ग्रेस हो त्यो। हेर्नुहोस्, अब किसुनजीकै भाषामा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ के अरे विश्वप्रकाश, गगन थापा, प्रदीप पौडेलहरू भनेको त बाल काङ्ग्रेस हो, 55 मुनिका भनेको बाल काङ्ग्रेस हो। फेरि उहाँहरू जुन चाहिँ आशा र अपेक्षाका साथ जनताले उनीहरूलाई जितेर पठाएका थिए त्यो कोही कतै पनि काम लागेन। हेर्नुहोस्, त्यस कारणले गर्दा शेरबहादुर देउवाले पनि काङ्ग्रेस जीवित राख्ने हो भने अब शेखरलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने ठाउँमा उनी पुगे जस्तो देखिन्छ। किन भन्दा शेखरभन्दा वेट भएको नेपाली काङ्ग्रेसमा अरू नेता देखिँदैन। अरू 3 जना नेता एकपल्ट एउटा तुलामा राख्ने र शेखर कोइराला एउटा तुलामा राख्ने हो भने वैचारिक ढङ्गले हेर्ने हो भने बीपीको चाहिँ त्यो आदर्श, यी सबै कुरा नेपाली काङ्ग्रेसलाई जोगाउन सक्ने, सबैलाई चाहिँ एकमुष्ट बनाउन सक्ने ढङ्गले हेर्ने हो भने त्यो शेखर कोइरालाले गर्न सक्छन्। हेर्नुहोस्, अब त्यो हिसाबले पनि अब के हो के हो, एक दुईपटक त स्वास्थ्यमा समस्या आएको देखिएको छ शेरबहादुर देउवाको, योभन्दा अगाडि पनि उनी जानुभएको थियो। त्यस कारणले गर्दा अब फेरि बहस के छ भन्दा बजारमा अहिले सबैभन्दा चाहिँ तपाईँको चाहिँ बहस भनेको कालो कोठामा भएका, अन्धकार कोठामा भएका सहमतिहरू आजसम्म एउटा पनि कार्यान्वयन भएर हुन्छ। चाहे संविधान संशोधन नभएको कुरा होस्, चाहे आलो पालो प्रधानमन्त्रीको कुरा होस्, कुनै पनि सहमति आजसम्म कार्यान्वयन नभएको, त्यसमाथि पनि अहिले भएको प्रधानमन्त्रीले त एउटा पनि कार्यान्वयन नगरेको। त्यो अहिले नेपाली काङ्ग्रेसकै शुभचिन्तकदेखि लिएर नेपाली काङ्ग्रेसका पुराना नेताहरूले समेत शेरबहादुर देउवालाई त्यो भनेर घचेचाइरहेछन् रे। हेर्नुहोस्, प्रचण्ड र ओलीले गरेको सहमति कहाँ पुग्यो, अरूसँग गरेको सहमति कहाँ पुग्यो, यसरी चाहिँ तपाईँको चाहिँ फेरिस्ता देखाएर चाहिँ यो चाहिँ सुनाइरहेछन् रे। अहिले नेपाली काङ्ग्रेसको कान भरिरहेछन्, कान फुकिरहेछन्। त्यही कारण शेरबहादुर देउवा अब बाँकी 13-14 महिना 15 महिना चाहिँ कुर्ने अवस्थामा अब छैनन्। के थाहा, रात रहे औरा पलाउँछ। बालुवाटार भइसकेको मान्छेलाई त्यत्रो 150-200 300 रोपनीमा बसेको मान्छे घरमा त्यो बालकोटमा आएर 1.5 रोपनीमा बस्न कोही चाहन्छ? हेर्नुहोस्, त्यत्रो चाहिँ राज्यको शक्ति स्रोत साधन चाहिँ तपाईँको चाहिँ हल्लाएर बसेको, घुमाएर बसेको मान्छे खुम्चेर बस्न कहाँ सक्छ? सक्दै सक्दैन नि। त्यस कारणले गर्दा सहजै छोड्ने स्थिति हुँदैन। भोलि चाहिँ कम्युनिस्टहरूको गठबन्धन बन्न नि सक्छ, किन भन्दा विद्या भण्डारी सक्रिय भइसकिन्। विद्या भण्डारी नेकपा एमाले आउने बित्तिकै यी कम्युनिस्टहरू एक ठाउँमा आइहाल्छन्, फेरि शेरबहादुर देउवा हिस्सा बुढी खिस्सा दाँत हुने हो। हेर्नुहोस्, वाङ खान्छन्। त्यो कुरा चाहिँ अहिले नेपाली काङ्ग्रेसभित्रकै पुराना दिग्गज नेताहरूले शेरबहादुर देउवालाई भनिरहेछन् रे दैनिक गएर। त्यस कारणले गर्दाखेरि पहिलो पार्टीको हैसियतले नेपाली काङ्ग्रेसलाई स्वीकार्न प्रचण्ड पनि तयार भए, ग्रिन सिग्नल आयो। अब छिमेकीको पनि ग्रिन सिग्नल त्यही छ। हेर्नुहोस्, यो सरकार ढाल्ने हो भन्ने छ छिमेकीको। हेर्नुहोस्, यो सरकार भइन्जेल छिमेकीसँगको सम्बन्ध सुधार हुन सक्दैन भन्ने उसले अडान लिइसक्यो र हामी बोलाउँदा नि बोलाउँदैनौँ, नेपालको सरकारलाई हामी सहयोग पनि गर्दैनौँ, हामी चिन्दा पनि चिन्दैनौँ प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भनेर छिमेकीले भनि नै सक्यो। यसो बेला बेलामा चाहिँ तपाईँको चाहिँ हाम्रै चाहिँ यतैकै मान्छेले चाहिँ अलिक बढी जोडबल गर्छन् र उनले फोटो समेत खिचाइदिन्छन्, हात मिलाउनु र फोटो खिचाउने काम हुन्छ होइन भने अन्तर्य मैले बुझ्दाखेरि चाहिँ कहीँ कतैबाट पनि हेर्नुहोस् अलिकति मात्रै पनि यो सरकारलाई साथ समर्थन छैन। त्यस कारणले गर्दाखेरि प्रचण्डको लाइन र छिमेकीको लाइन अनि चाहिँ शेरबहादुरको अहिले पछिल्लो चाहिँ सक्रियता, पार्टीभित्रको असन्तुष्टि, यो सबै कुराले चाहिँ के देखिन्छ भन्दा अब यो सरकारको आयु धेरै छैन। हेर्नुहोस्, अब हुन त प्रधानमन्त्रीज्यू हरेक भाषणमा यो कुरा गर्दै हुनुहुन्छ, हेर्नुहोस् सरकार ढल्दैन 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 भन्नुहुन्छ, हुन सरकार ढल्छ भनेर कसैले भन्यो भने त्यो मन पर्दैन फेरि। हेर्नुहोस्, तर सत्य कुरा के हो भन्दा नेपालको इतिहासमा 5 वर्षसम्म एउटा सरकार बनाए पनि छैन, हेर्नुहोस् स्थायी सरकार पनि छैन।
स्थायी सरकार पनि छैन।
त्यसमाथि पनि कहिले चाहिँ तपाईँको चाहिँ एउटासँग मिल्याएर कहिले अर्कोसँग मिल्याएको छ, यो चाहिँ तपाईँको चाहिँ राजनीतिक धर्ममा पनि यिनीहरू छैन।
हो, यही अवस्थाले जुन प्रतिक्रिया स्वरूप आए रवि लामिछाने अथवा रासोपा, जसमा बिचमा विद्रोह स्वरूप आइन सुमना र एकबाट बहस पनि भइसकेको छ, यो बारे चर्चा छ, के नयाँहरू मिल्न खोज्दैछन् यो सुमनाको एउटा चाहिँ ह्याट्रिक योजनाले अथवा के नयाँ तरङ्ग ल्याउँदैछ?
अब हेर्नुहोस्, अब सुमनाको सन्दर्भमा पार्टीले उहाँसँग स्पष्टीकरण लिने भन्ने कुरा मैले सुनेको छु। हेर्नुहोस्, पार्टीको कार्यवाहक सभापति, महामन्त्री, संसदीय दलको नेता लगायतले चाहिँ उहाँलाई बोलाएर सोध्ने के हो कुरा, हेर्नुहोस् सोध्ने र त्यस पछाडि उहाँको कुरा के आउँछ अनि त्यस पछाडि त्यसको चाहिँ किताकाट हुन्छ भन्ने ढङ्गको चाहिँ उहाँहरूको बुझाइ छ।
तर उहाँले अस्ति सबै कुरालाई साथ त दिन्छु, म यो पदमा छोडेको पनि भन्नुभएको छ बिचमा।
हेर्नुहोस् त्यो छ। र त्यति मात्रै होइन, मैले चाहिँ रासपाकै माथिल्लो नेताहरूसँग पनि कुरा गरेको छु। कुरा गर्दाखेरि चाहिँ पार्टीमा सबैभन्दा बढी अवसर पायो भने त्यो सुमना श्रेष्ठले हो भन्ने कुरा सबैमा त्यो अन्डरस्ट्यान्डिङ छ। हेर्नुहोस्, त्यो अवसरलाई उहाँले चाहिँ बचाउन सक्नु भएन भने अब त्यो उहाँकै निमित्त चाहिँ होइन आफूले नै आफैको चाहिँ राजनीतिक भविष्य समाप्त गर्ने कुरा हुन्छ। त्यस कारणले गर्दा त्यो उहाँले जुन ढङ्गले पार्टीको केन्द्रीय सदस्य छोडेको छैन भन्नुभएको छ, अब सहमहामन्त्रीको पद धान्न नसके पनि हुनसक्छ, फेरि राजनीतिक चेतना छैन, अस्ति भर्खर आएको हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ ख्याल ख्यालमै सांसद भएको, ख्याल ख्यालमै मन्त्री भएको, राजनीतिक चेतना नहुन पनि सक्छ। र अर्को चाहिँ उहाँको चाहिँ फेरि भित्री इच्छा चाहिँ फेरि सबैलाई मिलाउँछु भन्ने पनि हुनसक्छ है। फेरि हेर्नुहोस्, बालेनलाई, कुलमानलाई, हर्क साम्पाङलाई, गोपी हमाललाई सबैलाई एक ठाउँमा ल्याएर एउटा चाहिँ ढिक्का समग्र एउटा चाहिँ तपाईँको चाहिँ बलियो पार्टी बनाउने र 84मा साँच्चै यी बुढाहरूको 84 नै गर्छु भन्ने त्यो अठोट पनि हुनसक्छ। सुमनाको फेरि हामीले बाहिरबाट हेर्दाखेरि खालि नेगेटिभ मात्रै कुरा नगरौँ, तर यो उहाँहरूको पार्टीभित्रको आन्तरिक कुरा भयो। अब रवि लामिछानेको सन्दर्भमा जुन उच्च अदालतले चाहिँ तुलसीपुरले निर्णय गर्यो, दाङ तुलसीपुरबाट निर्णय आयो जिल्ला अदालतको फैसला विरुद्धमा रूपन्देहीको, त्यसले के देखाउँछ भन्दा दुईटा कुरा त्यहाँ आउँछ।
रूपन्देहीबाट,
एउटा कुरा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि के रहेछ भने एउटा नजिरै रहेछ, अन्तर्राष्ट्रिय मुद्दामा पनि त्यो नजिर स्थापित भएर रहेछ कि कुनै पनि दुईवटा व्यक्तिको फैसला 2-4 पेज 5 पेज कमा फुल स्टप समेत हुबहु मिल्छ भने त्यो फैसला बदर भएको इतिहास रहेछ। हेर्नुहोस्, अहिले पनि के भयो भन्दा मिडियामा आएअनुसार, मिडियाले छापे अनुसार रवि लामिछानेलाई थुनामा पठाउने फैसलाको 4-5 पेज र सन्दीप लामिछानेलाई छुटाउने फैसलाको 5 पेज मिल्या छ, कपी पेस्ट जस्तो देखिया छ, यो मिडियामा आयो कुरा। त्यो नजिरलाई हेर्ने हो भने अब उच्च अदालत दाङ तुलसीपुरको होइन कि
रूपन्देही
रूपन्देही जिल्ला अदालतको फैसला चाहिँ सदर हुने अवस्था छ। हेर्नुहोस्, जिल्ला अदालत रूपन्देहीको चाहिँ फैसला, उच्च दाङको होइन, तुलसीपुरको होइन हो।
सन्दीप होला
त्यस कारणले गर्दाखेरि चाहिँ सर्वोच्च अदालतमा चाहिँ रवि लामिछानेले म माथि अन्याय भयो, उच्च अदालतको चाहिँ आदेश विरुद्धमा निकिता पौडेलको चाहिँ नामबाट गइसकेको छ मुद्दा।
आज बन्दी प्रदर्शन पनि लागेको
आज बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। बन्दी प्रत्यक्षीकरण भनेको त्यो तहको नेताले थुनामा बसेर होइन, थुना बाहिर बसेर पनि कानुनी रूपमा उनीमाथि लागेको काम कारबाही बाहिर बसेर पनि गर्न पाऊँ भनेर आज मुद्दा फेरि उनले रिट हालिसके। हेर्नुहोस्, रवि लामिछाने नामबाट भनिसके पछाडि र पार्टीको सभापति, उपप्रधानसहित गृहमन्त्री भइसकेको व्यक्तिको सन्दर्भमा सर्वोच्च अदालतले पनि मलाई लाग्छ विवेक प्रयोग गर्नुहुन्छ न्यायाधीशज्यूहरूले र त्यो तहको व्यक्तिलाई थुनामा राख्न पर्दैन, किन भन्दा उहाँको चालचलन ठिक छ, उनी देश छोडेर भाग्ने मान्छे होइन, एउटा पार्टीको सभापति हो। सार्वजनिक ढङ्गले सामाजिक सञ्जालमा लेखेर गिरफ्तार दिने त यो देशको एक नम्बरको चाहिँ इमान्दार चाहिँ नेता त रवि लामिछाने भयो नि। त्यस कारण गर्दा यही नजिरलाई टेकेर तिन चारवटा नजिर छ। हेर्नुहोस्, एउटा आदेशको कपी मिलेको सन्दर्भमा उच्चको निर्णय उल्टेर जिल्लाको सदर हुने, त्यो भयो भने उनी थुनामुक्त भइहाल्ने, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस तिन चारवटा देशमा भएर रहेछ। हेर्नुहोस् है, दोस्रो नम्बर भनेको उनको चालचलन ठिक छ, त्यो आम चाहिँ नागरिकले देखाएको छ, प्रशासनदेखि लिएर न्यायपालिकाले पनि देखाएको छ। तेस्रो नम्बरमा एउटा पार्टीको सभापति, चौथो नम्बरमा यो देशको गृह प्रशासन चलाएको उप प्रधानमन्त्रीको पदमा दुई दुई पटक भइसकेको मान्छे। यी आधारले हेर्ने हो भने बन्दी प्रत्यक्षीकरणको रिटमा चाहिँ अब बन्दी प्रत्यक्षीकरणमा त भोलि नै पेशी चढ्नुपर्छ। हेर्नुहोस्, सायद भोलि नै फैसला आउनुपर्छ, यो छिटो फास्टमा हुने यो चिज हो। यो सर्वोच्चले अस्ति एउटा निर्णय गर्यो, 15 दिनभित्र त्यो कपी निकाल्नुहोस् होइन, माग गर्यो नि, त्यो फैसला कपी माग गर्यो 15 दिनभित्र भनेर, त्यो आज 8-9 दिन भइसक्यो। यता बन्दी प्रत्यक्षीकरणको गयो भनिसके पछाडि मलाई जहाँसम्म लाग्छ कपी आउनुभन्दा पहिले बन्दी प्रत्यक्षीकरणको रिटमा रवि लामिछानेलाई न्याय हुने गरी फैसला हुन्छ र उनी बाहिरै बसेर कानुनलाई सघाउन उनले पाउँछन्। हेर्नुहोस्, अब यता यो कुरा भइरहँदाखेरि हेर्नुहोस् है, अब उता सुमना श्रेष्ठको त्यो किसिमको आयो, उनको आलोचना पनि भयो। हेर्नुहोस्, तपाईँले अब मैले यो प्रश्न भनिदिनुपर्छ। हेर्नुहोस्, मैले चाहिँ माथिल्लो नेताहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ सुमना श्रेष्ठको सहमहामन्त्रीको पद उनले राजीनामा दिँदाखेरि र यो समयमा राजीनामा दिँदाखेरि अधिकांश नेताहरूले भन्न सकेका छैनन्, खुसी छैनन्। अधिकांश नेताहरू भन्न सकेका छैनन्, तर कोही पनि खुसी छैनन्। यो त शत्रु हँसाउने काम भयो नि। हेर्नुहोस्, यति बेला भन्ने होइन नि, पार्टीको सभापति हिरा जेलमा छ, थुनामा छ, कुन कष्ट भोगेका छन् उनले, अनि त्यो जेलमा उनलाई फेरि पीडामाथि पीडा थप्न मिल्छ? अथवा सबैलाई मिलाउने भए पनि उनले सहमहामन्त्री पद आफूले लिएर पनि त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो क्या, त्यो गर्नुभएको भए हुन्थ्यो। अब उनले कुन किसिमको चाहिँ त्यहाँ स्पष्टीकरण देलान् त्यो चाहिँ तपाईँको हेर्दै जाउँ। अब हामी अब पार्टीसँग सम्बन्धित मान्छे पनि होइन, हामीले योभन्दा बढी बोल्ने ठाउँ छैन। अब हामीले बाहिर बसेर भन्ने कुरा चाहिँ यति हो कि नयाँहरू एकजुट हुन् र नयाँहरू एकजुट भएर चाहिँ यी पुरानाहरूलाई परास्त गर्नको निमित्त एउटा रामबाणको रूपमा मिसन 84 सफल होस्, हामीले भन्ने यति हो। अब यसमा अब उहाँहरू आफै जुझ्नुहुन्छ। हेर्नुहोस्, एकअर्का जुधेरै मरिमासिनुहुन्छ, राजावादीहरू राजावादी राजावादी जुध्या छ, जुङ्गाको लडाइँ गरेको छ, कहिले भ्यागुताको धार्ने पुर्याउने चाहिँ प्रयत्न छैन। बल्ल बल्ल चाहिँ तपाईँको भ्यागुता जम्मा गरेर एक ठाउँमा राख्यो, एउटा फुत्त उछिटिन्छ, अर्कोलाई ल्याएर फेरि तुलामा राख्यो, अर्को फुत्त उछिटिन्छ। यो भइरहेछ। यसले त कसलाई फाइदा हुन्छ भन्नुहोस् त? प्रचण्ड पथलाई फाइदा भएन। पृथ्वी पथ लसमा जाने, घाटामा जाने, प्रचण्ड पथ चाहिँ त बलियो हुने, पृथ्वी पथ कमजोर हुने परिस्थिति त्यो आयो। त्यो चिन्ताको विषय हाम्रो त्यो हो। हामी कतिलाई कुरा पच्दैन, नपचे तपाईँको चाहिँ अब घुरेर हेर, घुरेर सोच, हेर्नुहोस्। त्यसै कारणले गर्दा यथार्थ यो हो। अब उहाँहरू अब चाहिँ मैले त पटक पटक भनेको छु, फेरि पनि दोहोऱ्याउँछु कि एमाले काङ्ग्रेस माओवादीबाट धोका खाएकाहरू सबै एकै ठाउँमा आउनुपर्छ। वाद साथ तन्त्रको कुरा छोडिदेऊ, पृथ्वी पथ भन, सबै एकै ठाउँमा आऊ, सबले चुनाव चिन्ह छोडिदेऊ अहिले हो, सबै आऊ क्या, सबै के को भीमरालको कुराहरू हुन्छ तपाईँ, सबै आऊ क्या, एमाले काङ्ग्रेस माओवादी बाहेकका सबै आउँदा हुन्छ एकै ठाउँमा।
भीमराव जस्ता व्यक्तिहरू सबैले पार्टी खोल्ने होइन।
हेर्नुहोस्, र यो व्यवस्थालाई गर्लाम गुर्लम पल्टाइदिए हुन्छ एकचोटि। हेर्नुहोस्, र त्यस पछाडि फेरि रिफर्म गर्नुपर्ने छ। त्यो तयार हो, मैले पटक पटक भनेको छु। तर उहाँहरू दलको झन्डा छोड्न चाहनुहुन्न। हेर्नुहोस्, राष्ट्रिय झन्डाभन्दा राजा पृथ्वीपथ भन्छन्, यी चाहिँ तपाईँको चाहिँ हलो भनेर हिँड्छन्। हेर्नुहोस्, झन्डा बोकेर हिँड्छन् दलको, अनि को आइदिने हेर्नुहोस्। अनि नाटक मञ्चन गर्छन्, गिरफ्तार नपऱ्यौँ हामी भन्छन्, चाहिँ तपाईँको चाहिँ त्यो नाटक मञ्चन गर्छन्, नाटक हो नि त्यो त। हेर्नुहोस्, यसरी जनताले झुक्न पाइन्छ? सडकमा आउने मान्छे सिंहदरबारभित्र किन छिरेको? हेर्नुहोस्, हामीलाई त कहिले पनि थाहा छैन यस्तो कुरा। 62-63को आन्दोलनमा गिरिजाप्रसाद कोइरालाले माधव नेपाल सब सडकमा थिए, सिंहदरबारभित्र छिर्यो भने हामी कहिले पनि सुनेनौँ। अनि रोइलो गर्ने साथीहरू त्यसरी चाहिँ हिरासतमा छन्, अनेकका मुद्दा लाउने कुराहरू भइरहेछ, कति वर्ष जेलमा चाहिँ कोचिनु पर्ने यो स्थिति के हो थाहा छैन, भित्र पस्ने चिच्याउने काम गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि गर्ने हो भने पारदर्शी ढङ्गले आन्दोलन अगाडि बढाउँ, होइन भने खेलाची ख्याल ख्याल गर्दै गर्दै गएर चाहिँ तपाईँको बेकारमा जनता चोचेर पग्लाएको मार्ने काम नगरौँ। हेर्नुहोस्, अस्ति 2 जनाको ज्यान गयो, अहिले पनि 2-3 जना हस्पिटलमै छन्, 18 जना चाहिँ तपाईँको डिस्चार्ज भए, उनको भविष्य के कसो हो अहिले पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि यो अकालमा जनताको ज्यान लिने काम नगरौँ। सक्ने हो भने एक पटकलाई सबै कुरा सेक्रिफाइस गरेर, फेरि पनि म भन्छु सबै कुरा सेक्रिफाइस गरौँ, आफ्नो पार्टी आफ्नो ठाउँमा छोडिदिउँ, अहिले आफ्नो सिद्धान्त सबै पार्टी कार्यालयमा छोडिदिउँ र देश भनेर पृथ्वी पथ भनेर सबै सडकमा आउँ।
हस्।
ल त त्यो गरौँ त एकचोटि, ताकत छ त्यो गरौँ, त्यसको नेतृत्व निर्मल निवासले किटान गरोस्, सबैलाई एक ठाउँमा बोलाएर निर्मल निवासले किटान गरोस्। होइन भने 4 जना बोलाउने लन्च खुवाउने, खै त लन्च खुवाले आज लन्च खुवाएर त्यत्रो हट्टाकट्टा बनाएर चाहिँ दर बनाएर पठायो होला नि त। लन्च भनेको त 84 व्यञ्जन हुन्छ होइन, लन्च खाएर आएकोले खै पञ्च हान्न सकेको त यो व्यवस्थामाथि, उल्टो आफै चाहिँ तपाईँको चाहिँ मार्यो भनेर हिँड्न परेको छ। हेर्नु, गिरफ्तार गर्यो भनेर हिँड्न परेको छ। यस्तो रोइलोले काम चल्दैन। हेर्नुहोस्, गर्ने भने निष्ठा राजनीति गरौँ, होइन भने चाहिँ तपाईँको जे छ त्यसमा चाहिँ लथालिङ्ग अब जे छ त्यही बिहोर्न तयार हुनु, त्यसको विकल्प छैन। त्यसमाथि पनि उनले कार्यकर्तालाई प्रशिक्षण दिँदाखेरि भनेको प्रचण्ड पथ। हेर्नुहोस्, यहाँ पृथ्वी पथ र प्रचण्ड पथको चाहिँ भिडन्त जस्तो देखिन्छ। हेर्नुहोस्, सोझो साझी भाषा भन्दाखेरि सबै जनताले बुझ्ने भाषा भन्दा गणतन्त्र ल्याउने गणतन्त्रको मसिया प्रचण्ड, उनको पथ प्रचण्ड पथ र राष्ट्रिय एकताको एउटा प्रतीकको रूपमा पृथ्वीनारायण शाह, उनको पथ पृथ्वी पथ। हेर्नुहोस्, अब यो दुईटा चाहिँ बाटो मध्ये कुन बाटो रोज्ने भन्ने त्यो सुविधा नेपाली जनतालाई छ। तर त्यो रोज्ने क्रममा पनि यता प्रचण्ड पथ अथवा गणतन्त्र जो भनिरहेका छन् उनीहरू चाहिँ सत्ता पक्ष भयो नि प्रतिपक्ष भयो नि एकै ठाउँमा आउने र गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर बिहानै मिटिङ बेलुकै मिटिङ र एउटा एजेन्डामा उहाँहरू त्यो ठाउँमा हिँडिहाल्ने। हेर्नुहोस्, तर पृथ्वी पथ अथवा राष्ट्र संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने शक्तिहरू बिच चाहिँ एकता हुन नसक्ने कहिले पनि।
कहिले पनि।
यो पुरानो रोग, यो नानीदेखि आएको बानी भन्छ नि, यो राजावादीहरूको चाहिँ नानीदेखि आएको बानी हो यो। कहिले को कति बेला राजाको दाहिने देब्रे हुने, राजाको नजिक को हुने भन्ने भन्दा अर्को लडाइँ यिनीहरूको भएन।
आजको लिङ्गदेन पनि त्यही हो, राप्रपाको त्यही हो।
अब हेर्नुहोस्, हो आज पनि यही लडाइँको एउटा रूप आज देखियो। सबै एकै ठाउँमा आउँदाखेरि 25 गते राजालाई पोखराबाट काठमाडौँ आउँदाको स्वागत सबै एकै ठाउँमा आउँदा र कुनै पनि दलको झन्डा नहुँदा बेला त्यो किसिमको जनसागर। अनि राप्रपा सडकमा आउँछ, पार्टीको झन्डा बोकेर आउँछ, झन्डा मुनि जगमान गुरुङ पनि जान तयार छैनन्, भन्नलाई हाम्रो पनि समर्थन छ भन्छन्, तर उनी आएनन् आज।
हो,
केशरबहादुर विष्ट आउन तयार छैनन्, कमल थापा आउन तयार छैनन्, दुर्गा प्रसाई हिरासतमा छन्। अब अरू चाहिँ तपाईँको चाहिँ उनका अभियानका पनि धेरै साथीहरू हिरासतमा छन्, नवराज सुवेदी होम एरेस्टमा छन्। भनिसके पछाडि त गणतन्त्र मान्नेहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जे भए पनि झन्डा छोडिदिउँ भनेर तिनवटा टाउका मिलेपछि सकियो। अब यिनीहरू चाहिँ फलानुको चाहिँ नेतृत्व किन स्वीकार गर्ने म भनेर चाहिँ तपाईँको चाहिँ जुङ्गाको लडाइँ। हेर्नुहोस्, केशरबहादुर छुट्टै जुङ्गामा ताउ लाउने, राजेन्द्र लिङ्गदेन छुट्टै जुङ्गामा ताउ लाउने, नवराज सुवेदी छुट्टै जुङ्गामा ताउ लाउने, जगमान गुरुङ छुट्टै जुङ्गामा ताउ लाउने, अनि यिनीहरू भ्याकुदा कहिले धारी नपुग्ने। हेर्नुहोस्, आज हुँदा हुँदै हेर्नुहोस् त आजको त कस्तो लज्जास्पद चाहिँ उपस्थिति। यस्तो उपस्थितिले चाहिँ नेपालमा राजा आउँछ, राष्ट्र फर्किन्छ।
होइन, नेताहरू जानै पाएनन्, सिंहदरबारमै एरेस्ट भए।
हेर्नुहोस् त, जान नपाएको त तिनजना त जान पाएनन्।
त्यहाँ थपिने भने अरू 3 जना होइन, कति थियो भन्नुहोस् त आज सडकमा? बल्खुको भन्दा पनि कति 1/4 जति थियो होइन आज। भनिसके पछाडि अनि यो पाराले हुन्छ। सबैलाई समेट्नको निमित्त त पार्टीको झन्डा छोड्न पर्यो नि। पार्टीको झन्डा छोड्ने बित्तिकै त फेरि त्यो 25 गतेको एयरपोर्टको त्यो आन्दोलन जस्तो हुँदैन। राष्ट्रको झन्डा बोकेर हिँड्नु भने पो जनता सडकमा आइदिन्छ नि त। राप्रपाको हली बन्न कोही आउँछ? राप्रपाको पार्टीको झोले बन्न कोही आउँछ सडकमा? स्वतन्त्र नागरिक आज भएको त्यही हो। र आज मलाई यो आजको चाहिँ यो परिदृश्य यसो हेर्दाखेरि दुईटा कुरा मेरो चाहिँ मनमा खड्किएको छ। हेर्नुहोस्, एउटा कुरा नेताहरू सडकमा आउनुपर्ने किन सिंहदरबार छिरेको? हेर्नुहोस्, सिंहदरबार छिर्ने, रोइ कराई गर्ने, मलाई ओ एरेस्ट गर्न लाग्यो भन्ने चाहिँ तपाईँको चाहिँ लाइफमा बस्ने। हेर्नुहोस् है, यो डिजाइन हो। जनता छोड्छ, त्यो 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 मास कति आउँछ, मास आइसके पछाडि बल्ल दायाँ बायाँ गर्ने, नत्र भने चाहिँ हामी यहीँ बसेर हल्ला खल्ला गर्ने, अथवा चाहिँ नेताहरू नै निषेधाज्ञा तोड्न गइसके पछाडि राज्य निर्मम भएको छ, विज्ञप्ति पनि जारी गर्यो हिजो गृह मन्त्रालयले, त्यो हुँदा हाम्रा अरू नेता जस्तै हामीलाई पनि लगेर त्यहाँ कोच्यो भने त भनेर बाठो भएर बच्नको निमित्त यिनीहरू सिंहदरबारतिर लागे। हेर्नुहोस्, अनि सिंहदरबारतिर लाग्ने बित्तिकै के गर्यो भन्दा पहिलो कुरो यिनीहरूले आफ्नो चाहिँ ज्यान जोगाए। हेर्नुहोस्, सिंहदरबारभित्रबाट समातेपछि त केही मुद्दा सुद्धा लाउनु मिलेन, फिल्मै आएको छैन। हेर्नुहोस्, अर्को कुरो हल्ला हल्ला गरेर के गर्यो भन्दा हामीलाई त सिंहदरबारबाटै बाहिर आउन दिएन भनेर हल्ला हल्ला पनि गरिहाले, रोइ कुरा गरिहाले। हेर्नुहोस्, यो चटकेबाजहरूले चटक गरेको क्या वास्तवमा यो।
होइन, सरकारले दमन गरेको होइन,
दमन एउटा पक्ष छ, दमन गरेको हो।
अनि
हेर्नुहोस्, दमनमा कुनै पनि चाहिँ शङ्का छैन, तर सडकमा आउनुपर्ने मान्छे संसद त्यो सिंहदरबार कसरी छिर्यो भने क्या?
होइन फिल्डमा आउन दिनु पर्यो नि सरकारले भन्ने उनीहरूको आरोप छ।
ए तेरिका कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि के कुरा गर्नुहुन्छ क्या?
आउन प्लान हुँदा हुँदै झ्याप्पै समाइहाल्ने, झ्याप्पै समाइहाल्ने कोठैभित्र
अनि घरबाट सिंहदरबारभित्र छिर्ने गरी जाने कि सडकमा आउने हो? जनता छोराछोरी कहाँ गयो? जनता छोराछोरीलाई चाहिँ सडकमा आउने, बिजुली बजार पुलमा आऊ भन्ने, आफू चाहिँ सिंहदरबारभित्र छिरेर हुन्छ? त्यो त डिजाइन होइन, त्यो डिजाइन हो। हेर्नुहोस्,
होइन, राजनीति हो, एउटा पार्टी हो राप्रपा, यही व्यवस्थाको
त्यो राजनीति गरेको, त्यो राजनीति गरेको। हेर्नुहोस्, उसले त्यो राजनीति गर्यो। यस्तो पाराले चाहिँ तपाईँको चाहिँ राजनीति अथवा चाहिँ व्यवस्था पल्टाउने कुरा हुँदैन। हेर्नुहोस्, यिनीहरूले जनतालाई झुक्क्याए। हेर्नुहोस्, पहिले गएर भित्र गएर रोइलो गरेर हामी त धर्मकोटमा पर्ने भयौँ भनेपछि पुलिसले गएर पक्र्यो।
होइन।
हेर्नुहोस्,
लिङ्गदेनले भनेको थियो राजा ल्याउने भनेको म मात्रै हो, अरूले होइन, मैले कमान्डर गरेर ल्याउने भनेर आजको आन्दोलन पनि त्यसको एउटा प्रारूप दिनको लागि गरिएको थियो क्या।
कहीँ कतै।
लिङ्गदेनको अध्यक्षतामा राजा आउने हो, अरू दुर्गा प्रसाई सुवेदी यता केशरबहादुर विष्टबाट हुँदैन भनेर उनले त संसद नै भनेका थिए।
अब हेर्नुहोस्, तपाईँलाई अब एउटा कुरा प्रश्न भन्छु, मैले हिजोदेखि नै भन्दै आएको छु कि दिनभरि गणतन्त्रको घाँस खाएर बेलुका भएपछि महाराज भनेर बास माग्न जाने पार्टीबाट नेपालमा एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन, राजा आउँदैन। ल, राप्रपाकै नेतृत्वमा चाहिँ हिजो हामीले देखायो होइन, 24 सिट आएको होइन कमल थापाको, भाइलाई सभासद बनाएको होइन त्यति बेला, अनि अरू दुईवटा मधेसमा सभासद बेचेको होइन, हामीलाई थाहा छैन।
एकदम।
अनि अहिले राप्रपाको कति सांसद आयो? 14वटा होइन। त्यस कारणले गर्दाखेरि यो पाराले हेर्नुहोस् चाहिँ राजाले पनि त्यो हिजोको लन्च पनि बिचरा चाहिँ राजाको त्यो पनि पचेन क्या। हेर्नुहोस्, त्यसको उपलब्धि नै भएन। लन्च त खुवाए बोलाएर, निर्मल निवासमा बोलाएर, तर त्यो लन्चको पनि उपलब्धि भएन। त्यस कारणले गर्दा मैले फेरि कुन बिन्दुबाट कुरा गरिरहेको छु भन्दा राज संस्था चाहने शक्तिहरू पहिला दलको झन्डा छोडेर राष्ट्रिय झन्डा मुनि आउनु पर्यो।
तर राप्रपा त्यसरी आउन सक्ला त, ऊ एउटा भोट मागेर आएको हो, भोट।
हो, यही त समस्या छ, यही समस्या छ।
अनि
त्यही भएर राप्रपा भनेको एमालेको भतिजो हो। हेर्नुहोस्, काङ्ग्रेस भनेको भाइ माले हो, या राप्रपा भनेको भतिजो एमाले हो। कुरो हो नि त मैले अहिले एमाले जे भन्छ त्यो कुरा काङ्ग्रेसले मान्छ र त्यही एमालेकै मत खाएर चाहिँ राप्रपाको अध्यक्ष नै आएको कारणले गर्दा त्यो भतिजो एमाले हो। हेर्नुहोस्, भाइ एमाले काङ्ग्रेस, भतिजो एमाले राप्रपा हो। अनि हिजो कमल थापा सूर्य चुनाव चिन्हबाट चुनाव लड्ने अनि अहिले राजा चाहियो भन्ने। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन एमालेको भोट खाएर चुनाव जितेर आउने, अब अहिले राजा चाहियो भन्ने। अनि तिनै राजेन्द्र लिङ्गदेन एक थान मन्त्री पाउँदाखेरि प्रचण्डको सरकारमा जान तयार हुने, अनि सरकार ढल्ने बित्तिकै चाहिँ राजा चाहियो भनेर चिच्याउन थाल्ने। यस्तो जनताले पत्याउँछ?
21औं शताब्दीमा जनताको हातमा सूचनाको पहुँच छ, यस्ता वाहियात कुराहरू चाहिँ जनताले पत्याउँछ। त्यही भएर राजा राप्रपाले नै राजा फर्काउँछु भन्ने कुरा चाहिँ यो दिवा सपना हो, यो कसैले नपत्याए हुन्छ। जनता छोरछोरीले लाठी खान तयार नभए हुन्छ, प्याक्लाक्क कुन दिन गोली लाग्छ चाहिँ तपाईँको चाहिँ जान्छ, ज्यान जान्छ। कि सबैले दबाब दिउँ र यी सबैलाई एक ठाउँमा ल्याउने एउटा त्यो रोडम्याप तयार गरौँ। राजाले पनि त्यसको चाहिँ इनिसिएसन लिन तयार हुन पर्यो। हेर्नुहोस्, घरि कल्ला भेटाउने, घरि कल्ला भेट्ने, अनि लास्टमा चाहिँ तपाईँको चाहिँ मैले दुर्गा प्रसाईलाई कमान्डर बनाए पनि होइन, सुवेदीलाई चिनेकै छैन, संवादै नभएको वर्षौँ भइसक्यो भन्ने।
सुवेदी चिनेकै छैन न कति भयो।
हेर्नुहोस्, घटनाको जिम्मेवारी लिनु पऱ्यो भने दुलाभित्र पस्ने, अनि राजाले चाहिँ शिरपेच लाउनु पनि रहर गरेर हुन्छ भनेको के हो यो? यो पनि मिलेन क्या। यो जनतालाई त्यो बिरालोले मुसा खेला जस्तो नखेलाउनु क्या।
उहाँले दुःख व्यक्त गर्नुहुन्छ के
त्यही भएर यत्रो बोल्यौँ हामीले, घाँटी सुक्ने गरी बोल्यौँ, हेर्नुहोस् केही हुन्छ कि भनेर, अनि लास्टमा चाहिँ त्यो दुःख व्यक्त गरेर सक्यो।
अन्त्यमा दुःख व्यक्त।
हेर्नुहोस्, अब यो हिजोको कुरा राप्रपाको नेताले भनेको भनेर मिडियामा आयो नि होइन, छाप्यो नि तिनवटा चारवटा कुरा उहाँले दुःख व्यक्त गरेको कुरा।
आइरहेछ नि अन्तर्वार्ता पुरै।
हेर्नुहोस्, अब अर्को लन्च मिटिङका कुराहरू, दुर्गा प्रसाईलाई मैले खटाएकै छैन, अनि निर्मल निवासमा छिरेको त भिडियो नि आयो नि सरकार भन्दाखेरि कोही कर्मचारीलाई भेट्न आयो होला निर्मल निवासको भन्ने।
त्यो थाहा छैन।
हेर्नुहोस्, आज दुर्गा प्रसाईलाई पर्दाखेरि आजसम्म हिरासतमा परे कति दिन भयो दुर्गा प्रसाई, एकजना पनि भेट्न गएको छैन अरे, एकजना पनि। यता धवल शमशेर र पशु चाहिँ हाम्रो रविन्द्र मिश्रलाई भेट्नेको लाइन छ अरे।
रविन्द्र मिश्र
हेर्नुहोस्, अब हुँदा हुँदा राजाले पनि चिन्दिनँ भन्दै। हेर्नुहोस् है, अब दुर्गा प्रसाई हेर्नुहोस् त, अब दुर्गा प्रसाई हिरासतमा निस्किसकेपछि के भन्लान् उनले? यो राजाले चिन्दिनँ भनेको कुरा सुन्यो भने, मैले बोलाएको छैन अथवा मेरो कर्मचारी भेट्न आयो होला भन्ने कुरा सुन्यो भने दुर्गा प्रसाईले के भन्छन्? हेर्नुहोस्, हिजो प्रचण्डको लागि जति लगानी गरेर, ओलीको लागि जति लगानी गरेर दुईजनालाई मिलाएर मार्सी चामलको भात खुवायो, लास्टमा चाहिँ हिस्सा बुढी खिस्सा दाँत भयो।
अहिले त्यही अवस्थामा हो।
अहिले पनि त्यो अवस्थामा पुगेन दुर्गा प्रसाई। हामीले हेर्नुहोस्, मर्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। यो हिजोको अभिव्यक्ति र एउटा पार्टीलाई मात्रै छानेर लन्चमा बोलाउने, कमसेकम त्यो लन्चमा केशरबहादुरलाई बोलाइदिए भए हुन्थ्यो। हेर्नुहोस्, अथवा चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईको अभियानको तर्फबाट कोही जान्थे होलान्, हेर्नुहोस्, अथवा चाहिँ जगमान गुरुङै पनि होइन, अब चाहिँ तपाईँको स्वागतै नेपालहरूलाई बोलाइदिए पनि हुन्थ्यो नि। खेमराज सेढाई काका हुनुहुन्थ्यो, मेरो काका, हेर्नुहोस् होइन, ज्यान दिएर लाउनु भएको छ बिचरा।
ज्यान दिएर लाग्नु भएको छ उहाँ बिचरा।
स्वागत नेपाल हुनुहुन्छ प्रवक्ता दुर्गा प्रसाईको महाअभियानको, उहाँलाई बोलाइदिए भए हुन्थ्यो। उता केशरबहादुर विष्ट चाहिँ ठुसुक्क परेर बसेका छन्, यता चाहिँ जगमान गुरुङ चाहिँ तपाईँको चाहिँ तन्त्रिक लाउँछु भनेर बसिरहेछन्, तन्त्र मन्त्र लाउँछु म कर्याप्प पारेर जेठको 15 गते ढ्याक्क शिरपेच लाउँछु भनेका छन्। यस्तो मान्छेलाई बोलाउनु पर्दैन थियो।
तर विष्टको कफी चाहिँ खान्छन् राजा आफै, हामीले देखेको फोटो त चाहिँ वास्तविकता, बरु यहाँको लन्च देखाएको छैन, गफ मात्रै सुनिएको छ, वास्तविकता के हो होइन।
अनि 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 ल हेर्नुहोस् त,
तर विष्टलाई नै वास्ता गरेन फेरि यहाँ कफी चाहिँ खाइदियो राजाले फेरि उहाँ गएर लेलेमा, लेलेको भित्तामा।
तपाईँ हेटौँडाबाट चाहिँ तपाईँ कान्तिपथ हुँदै राजा आए आफै ड्राइभ गरेर, ल तपाईँको म कफी खाने चाहिँ मन गरेँ भने बिचरा चाहिँ केशरबहादुर विष्ट यहाँ ललितपुरबाट हुत्तेर गए लेलेसम्म।
त्यो बाटो अप्ठ्यारो।
हेर्नुहोस् कफी बनाउनलाई, हेर्नुहोस् त्यो पुरानो घर चाहिँ चटाचिटी पारेर दिनभरि लाएर सफा गरेर साँझको बेलामा कफी खुवाएर भिडियो आयो नि होइन, फोटो भिडियो आयो।
कफी अर्डर गर आयो, त्यो फोटो भिडियो आयो
हेर्नुहोस्, तर अब अहिले उनी आए सडकमा देखिए त देखिएन। हेर्नुहोस्, ल ल हेर्नुहोस् त, अब मेरो काका यहाँबाट भेट्नलाई भैरवा पुगे।
र उनले कफी खान पनि पारेन फेरि निर्मल।
हेर्नुहोस्, ए नेपालगञ्ज, हेर्नुहोस् त काका प्लेन चढेर खेमराज सेढाई, हेर्नुहोस् उहाँ गएर चाहिँ ढ्याप्प चाहिँ तपाईँ ढाप मारेर पनि छन्, हेर्नु मजाले गफ पनि गरे अरे।
हो
हेर्नुहोस् फोटो आयो चाहिँ तपाईँको, ल तपाईँ चाहिँ भनेर चाहिँ फोटो आयो, मैले बुझेँ पनि भने अरे। खै त बुझेँ, बुझे मान्छेलाई हिजो बोलाउनु पर्दैन लन्च खानलाई। अनि जगमान गुरुङले मन्दिर मन्दिर घुमाए पनि, हेर्नुहोस्, अनि हिजो बोलाउनु पर्दैन जगमान गुरुङलाई। तपाईँहरू सबै एक ठाउँमा बस्नुहोस्, 77 जिल्लामा आह्वान गर्नुहोस्, अहिले माहौल बनेको छ। त्यस कारणले गर्दाखेरि नेतृत्वको लागि मैले एउटा नाम दिन्छु, त्यसको निमित्त तपाईँहरूले दायाँ बायाँ गर्न पाउनुहुन्न, तपाईँहरूले त्यही नेतृत्वलाई मानेर अगाडि बढ्नुपर्छ भनेर राजाले भन्नु पर्दैन, सबैलाई बोलाउनु पर्थेन। हामीलाई त आशा नै छैन, अपेक्षा नै छैन होइन, तर कमसेकम ज्यान दिएर लागेका छन् नि, ऊ स्वागत नेपाल ज्यान दिएर लाग्नु भएको थियो। हेर्नुहोस्
एकदम।
भोलि के हो कसो हो, हेर्नुहोस् त्यो ढङ्गले लाग्नु भएको छ। केशरबहादुर विष्ट त्यही ढङ्गले लाग्नु भएको छ, उता चाहिँ दीपक गेवालीहरू लाग्नु भएको छ, हेर्नुहोस् अरू अरू पनि चाहिँ तपाईँको पूर्व सचिवहरू होइन धेरै लागेका छन्, चाहिँ तपाईँको कुद्या कुदै छन्। हेर्नुहोस् म्याराथन दौड्या त दौड्या दौडै छन्, उहाँहरूलाई बोलाउनु पर्दैन।
अनि त्यही पार्टीको झन्डा बोकेको, जनताबाट चाहिँ तपाईँको तिरस्कृत भएको, बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ अरू पार्टीको चाहिँ बैशाखी टेकेर चाहिँ सांसद भएको दललाई तिमीले नै हो बनाउनु पर्ने, तिमीले किन इनिसिएसन नलिएको भनेर अर्थ राख्छ र राख्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजाले फेरि यहाँ गल्ती गरे कि उहाँले पहिलो कुरो भएको घटना स्वीकार गर्न सक्नुपर्छ, जारी गर्नुभयो, यस्तो गर्नु हुँदै हुँदैन। मान्छेलाई चाहिँ तपाईँको चाहिँ सुखमा त साथी जो पनि हुन्छ नि, दुःखमा साथ दिने पो साथी हुन्छ त। यति बेला तुलाई दुःख परेको छ नि, क्यान्सरको पीडित हो दुर्गा प्रसाई, दुःख परेको छ, कोही भेट्न गएन, एकजना भेट्न गएन त्यहाँसम्म। ल हेर्नुहोस्, यस्तो अवसरवादीहरूलाई उनले घरमा हेर्नुहोस् त कतिलाई भात खुवाएर पाले उनले, दुर्गा प्रसाईले दिनको 3 कुइन्टल चामलको भात पकाएर खुवाएर हेर्नुहोस्, त्यो भक्तपुरको घरमा, त्यो 10 रोपनीको कम्पाउन्डमा दुर्गा प्रसाईले भनेको हेर्नुहोस्, मिडियामै भनेका छन् उनले, मैले त मिडियामा सुनेको, 3 कुइन्टल चामलको भात पकाएर खुवाएर। सहकारी पीडित चाहिँ तपाईँको चाहिँ लघुवित्त पीडित चाहिँ हिन्दू अधिराज्य भन्ने चाहिँ तपाईँको ग्रुपलाई त्यसरी चाहिँ उनले भात पकाएर खुवाए, घरमै पत्रकार सम्मेलन गरेर पत्रकारहरूलाई मासु भात पनि खुवाए हेर्नुहोस् कतिपटक उनले। तर के गर्नुहुन्छ अहिले यस्तो चाहिँ आपत पर्दाखेरि खै त कोही मान्छे गयो भेट्नलाई, एकजना पनि गएको छैन भनेर सुने कि मैले त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब राजाले पनि हात झिक्दै हेर्नुहोस्, ऊ चाहिँ विश्व हिन्दू महासङ्घ भन्नेहरू छ हेर्नुहोस्, उहाँहरूलाई बोलाए हुन्थ्यो त्यहाँ पनि धेरै संस्थाहरू छ हिन्दू महासङ्घ भनेर पनि, राजसंस्था चाहनेहरू भन्ने पनि चाहिँ तपाईँको चाहिँ यो के अरे पहेँला वस्त्र राता वस्त्र चाहिँ लाउनेहरू थुप्रै छन्, हराम हरकृष्ण जप्नेहरू थुप्रै छन्, उहाँहरूलाई पनि बोलाउनु पर्थ्यो हेर्नुहोस्। गुरुजीहरू महाराज के के थुप्रै छन् नि, तर अब एउटा पार्टीलाई मात्र बोलाएर ल तिमीहरूले भनिसके पछाडि मलाई जहाँसम्म लाग्छ राजाले पनि अब विश्वास लाएर यिनीहरूले मजाले धम्काए, धम्काउन पनि यिनीहरू तिनजना चाहिँ तपाईँको मिलिहाले। त्यस कारणले गर्दाखेरि सुरक्षाकर्मी पनि कटौती गर्न थाले। त्यस कारणले गर्दा अब हुन आउने रहेछ भन्ने लाग्यो कि जस्तो लाग्छ मलाई राजालाई पनि। हेर्नुहोस्, यिनीहरूकै पछि लाग्यो भने म यो निर्मल निवासबाट पनि बस्न पाउँदिनँ, देशै निकाला गऱ्यो भने बर्बाद हुन्छ, मेरो सम्पत्ति नै शुद्धिकरणको कुराहरू आइसक्यो। हेर्नुहोस्, राजाको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर कुरा उठाइसक्यो हिजोबाट हेर्नुहोस् केही सांसदले। भनिसके पछाडि उनले चाहिँ अब यो पार लाग्ने मेसो रहन्छ, राज्य निर्मम भयो, त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ यसै गरी सेटल डाउन गर्नु पर्यो भनेर त्यही भनेको कारणले गर्दाखेरि कार्यक्रम स्थलमा नआएर सिंहदरबारभित्र गएर चाहिँ यिनीहरूले चाहिँ मिडियाबाजी गर्न थाले कि जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, मेरो आशंका मात्रै हो, यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर यो हुने सम्भावना चाहिँ प्रबल देखियो क्या।
हो, यतापट्टि प्रचण्ड फेरि आज तर गणतन्त्र।